आजको यस श्रृङ्खलामा हामी चर्चा गर्छौँ कि तपाईको शरीरको कुन अंगमा कोठी हुँदा कस्तो प्रकारको फल मिल्छ भन्ने विषयमा। धेरैले हामीलाई प्रश्न राख्नुहुन्छ, कोठीको बारेमा त्यस्तो साइन्टिफिक रिजन त छैन, तर एउटा सामुद्रिक शास्त्र भन्ने एउटा शास्त्र छ। यसमा चाहिँ शरीरको कुन कुन अंगमा कोठी हुँदा वा शरीरको बनावट कस्तो हुँदाखेरि व्यक्तिको जीवनमा के कस्ता प्रभावहरू पर्छ भन्ने विषयमा विश्लेषण गरेको पाइन्छ। आज हामी यहाँहरूलाई हरेक शरीरका अंगहरूमा रहने कोठीले राम्रो वा नराम्रो, आर्थिक रूपमा सम्पन्नता वा दरिद्रता कस्तो कुरा रिप्रेजेन्ट गर्छ भन्ने विषयमा चर्चा गर्छौँ। पक्कै पनि तपाई पनि एक्साइटेड हुनुहुन्छ कि तपाईको पनि शरीरमा कुनै न कुनै अंगमा कोठी पक्कै पनि छन्। कोठी तपाईको शरीरको कुनै पनि अंगमा धेरै प्रकारको हुन्छ, जस्तो कालो कोठी हुन्छ, अलि माथि उठेको कोठी हुन्छ, अलि मोटो मासु सहित उठेको कोठी पनि हुन्छ, अनि रातो कलरको कोठी पनि हुन्छ, सँगसँगै सेतो वा अन्य कलरको कोठीहरू पनि भएको पाइन्छ। र व्यक्तिको जीवनमा कुनै जन्मजात आउने कोठीहरू हुन्छन् भने कुनै कुनै समयमा कोठीहरू देखिन्छन्, हराउँछन्, त्यस्ता प्रकारका कोठीहरू पनि हुन्छन्। आजको यस बसाइमा हामी तपाईको जन्मजात आएका कोठीको बारेमा चर्चा गर्छौँ, न कि तपाईको पछि गएर कुनै अंगमा कोठी आएको छ वा त्यो कोठी केही समयमा हरायो, यसको बारेमा फेरि अर्को भिडियोमा हामी चर्चा गरौँला। आज भने तपाई जन्मदाखेरि नै तपाईका शरीरका अंगहरूमा आएका कोठीहरूले के कुरा दर्शाउँछ भन्ने विषयमा चर्चा गरौँ। सर्वप्रथम हामी शिरदेखि पाउसम्म यानि कि तपाईको टाउकोदेखि खुट्टासम्मका हरेक अंगको बारेमा चर्चा गर्छौँ। यदि तपाईको टाउको दायाँ भागमा यानि कि दायाँ भागमा कोठी छ भने यसले व्यक्तित्वलाई अलिकति लिडरसिप क्वालिटी राम्रो दिन्छ। समाजमा यस्ता व्यक्तिहरूले सामाजिक सफलता बढी पाउँछन्, प्रतिष्ठा पाउँछन् र जीवनमा राम्रो धन पनि कमाउँछन् भन्दा फरक पर्दैन। तर त्यही कोठी तपाईको शिरको बायाँ भाग देब्रे साइडमा छ भने यसले जीवनमा, व्यक्तिको जीवनमा विविध आर्थिक चुनौतीहरूको सामना गराउन सक्छ र यस्ता व्यक्ति अलिकति आध्यात्मिक स्वभावका वा साहित्यिक स्वभावका हुने गर्छन्। यिनीहरू विशेष गरेर धर्मकर्ममा वा समाजमा साहित्यप्रतिको रुचि दर्शाउने वा इन्ट्रेस्ट राख्ने नेचरका हुन्छन्। यस्तै गरेर तपाईको शिरको पछाडिपट्टिको भागमा कुनै कोठी छ भने यसले व्यक्तित्वलाई धन त कमाउने तर समाजमा खराब प्रतिष्ठा यानि कि समाजमा सधैँ नै यस्ता व्यक्तिहरूले चाहिँ आफ्नो इज्जत र प्रतिष्ठामा दाग लाग्ने, आरोपहरू लाग्ने यस्ता खालको सामना गर्नुपर्छ। यदि तपाईको शिरको पछाडिको भागमा कोठी छ भने तपाई राम्रो धन कमाउनुहुन्छ तर जीवनमा कहिल्यै पनि राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्नुहुँदैन। यस्तै गरेर तपाईको निधारको भागमा यदि कुनै कोठी छ भने यसले के कुराले रिप्रेजेन्ट गर्छ भन्ने विषयमा चर्चा गरौँ। निधारको सर्वप्रथम त मध्य भाग, जसलाई हामी यो बीचको भाग भन्छौँ, यो भागमा यदि तपाईको कोठी छ भने यसले सुखद जीवनको प्रतीक पनि गर्छ। तपाईले जीवनमा धेरै नै सुख सन्तुष्टिहरू प्राप्त गर्नुहुनेछ, आफूलाई माया गर्ने वा बुझ्ने जीवनसाथी पाउनुहुनेछ, जीवनमा मायाको कमीको अनुभूति तपाईले पक्कै पनि गर्नु हुँदैन। यस्तै गरेर तपाईको निधारको दायाँ भागमा चाहिँ कोठी छ भने यसले व्यक्तिको जीवनमा धन वृद्धि गराउँछ। आफू जन्मिसकेपछि परिवारमा आर्थिक रूपमा सम्पन्नता मिलेको अनुभूतिहरू हुनेछ र आफ्नो व्यक्तिगत जीवनमा पनि धनको मामिलामा राम्रो प्रगति गर्छ। समाजमा एउटा इज्जत र प्रतिष्ठा पनि प्राप्त गर्छन् तपाईको निधारको दाहिने साइडमा कोठी भएको व्यक्तिहरूले। त्यस्तै गरेर निधारको बायाँ साइडमा यदि तपाईको कोठी छ भने तपाई अलिक खर्चालु स्वभावको हुनुहुन्छ है। आफ्नो खर्चलाई नियन्त्रण गर्न आवश्यकता छ र तपाईले जीवनमा निराशाको अनुभूति गर्नुहुनेछ। निराशावादी जीवन तपाईको रहन सक्छ, यसमा चाहिँ ध्यान दिनुहोला। यदि तपाईको आँखी भौमा, यो आँखी भौमा पनि कोठी भएको धेरै व्यक्तित्वहरू हामी देखिरहेका हुन्छौँ। यदि तपाईको दुवै आँखी भौमा यदि कोठी छ भने तपाई यात्रिक जीवन रुचाउनुहुन्छ, यात्रा गर्न रुचाउनुहुन्छ, घुमफिर जीवन तपाईका लागि एकदम नै राम्रो देखिन्छ, एडभेन्चर गर्न एकदम नै मन पराउने व्यक्तित्व हुनुहुन्छ र तपाई साहसिक नेतृत्वदायी भूमिका निर्वाह गर्न रुचाउनुहुन्छ। व्यक्ति साहसिक, आत्मविश्वास र कन्फिडेन्ट राम्रो भएको व्यक्तित्व हुनुहुन्छ। र आँखी भौको बीच भागमा, जसलाई हामी यो भाग भन्छौँ, यो भागमा यदि तपाईको कोठी छ भने तपाईमा एउटा नेतृत्व क्षमता र जीवनमा धन र प्रतिष्ठा कमाउन सक्ने क्षमता एकदम राम्रो छ। त्यस्तै गरेर बायाँ भागमा देब्रेतिरको भागमा यदि तपाईको कोठी छ भने यसले तपाईको सुखद दाम्पत्य जीवन तपाईलाई निर्वाह गर्न मद्दत पुर्याउँछ। तपाईले आफ्नो वैवाहिक जीवनबाट राम्रो सुख पाउनुहुन्छ र उमेरको आधारमा पनि धेरै छिटो विवाह हुन सक्छ भन्ने विषय हो। त्यस्तै गरेर आँखा र नानीमा कोठी, जस्तो तपाईको आँखाको भित्री भागमा तपाईको कोठी छ भने यसले के कुरा दर्शाउँछ भन्ने विषयमा जाउँ। तपाईको आँखाभित्र यदि दाहिने आँखाभित्र आँखाको नानीमा कोठी छ भने तपाई उच्च विचार, ठूलो विचारधारा भएको व्यक्तित्व हुनुहुन्छ र भावुक पनि हुनुहुन्छ, इमोसनल स्वभावको हुनुहुन्छ भन्ने कुरा जोड्छ है। त्यस्तै गरेर तपाईको देब्रे आँखामा कोठी छ भने यसले जीवनमा सजिलै धन कमाउने र जीवनसाथीसँग राम्रो सम्बन्ध बनाउन मद्दत पुर्याउने हुन्छ। तपाईको नाकमा कोठी छ भने यसले चाहिँ जीवनमा अलिकति इन्टरटेनमेन्ट गर्न रुचाउने, मनोरञ्जनात्मक क्षेत्रप्रति इन्ट्रेस्टहरू बढी राख्ने नेचरको बनाउँछ। त्यस्तै गरेर नाकको दाहिने साइडतिरको भागमा कोठी छ भने त्यसले चाहिँ तपाईलाई विशेष गरेर धेरै नै मेहनती बनाउनेछ र मेहनतद्वारा जीवनमा तपाईले धेरै राम्रो धन कमाउनु हुनेछ भन्ने कुरा जोड्छ। त्यस्तै गरेर तपाईको नाकको बायाँपट्टिको साइडमा कोठी छ भने यस्ता व्यक्तिहरूले यौन सम्बन्धमा अलिकति जोखिमता लिन्छन्, अलिकति यस्ता व्यक्तिहरू कामुक स्वभावका हुन्छन् र आफ्नो यौन जीवनमा यिनीहरू असन्तुष्ट हुन सक्छन् भन्ने विषय जोड्छ। त्यस्तै गरेर तपाईको ओठको माथिल्लो भाग वा तल्लो भागमा कोठी छ भने कस्तो हुन्छ भन्ने विषयमा जोडौँ। तपाईको यदि ओठको माथिल्लो भाग दायाँ वा बायाँ जतापट्टि पनि कोठी छ भने तपाई प्रेमिल स्वभावको हुनुहुन्छ, अरूलाई एकदम माया गर्ने स्वभावको हुनुहुन्छ र तपाईको व्यक्तिगत जीवन विलासी जीवन हुन्छ। जीवनमा राम्रो गाडी होस्, राम्रो घर होस्, हैन, राम्रो तरिकाले सुखसयल तरिकाले जीवन निर्वाह गर्न सकियोस् भन्ने कुरामा सधैँ नै कन्सियस हुनुहुन्छ भन्ने कुरा जोड्छ। र त्यस्तै गरी तपाईको ओठको तल्लो भागमा कोठी छ भने तपाईलाई अलि मिठो खाना रुचाउने, अलि अभिनयप्रति रुचि राख्ने, हैन, एक्टिङ कलाहरूमा बढी इन्ट्रेस्ट हुने र अलिकति खानपानको शौखिन हुने खालका गुण वा स्वभावहरू तपाईमा देखाउँछ भन्न सकिन्छ। त्यस्तै गरेर तपाईको कानमा कोठी छ भने के हुन्छ? कानको कुनै पनि भागमा तपाईको कोठी छ भने तपाई धनी हुनुहुन्छ वा जीवनमा राम्रो धन कमाउनुहुन्छ। तपाईको जीवनशैली एकदम राम्रो हुन्छ र व्यक्ति तपाई अलिक खर्चालु नेचरको पनि हुनुहुन्छ भन्ने हो। त्यस्तै गरेर कानको पछाडिपट्टिको भाग, जस्तो अघि हामी कानको अगाडिको भागमा कुरा गर्यौं भने अब भने हामी कानको पछाडिको भागमा चर्चा गर्छौं। पछाडिको भागमा तपाईको कोठी छ भने तपाई रीति रिवाज पालना गर्ने र उच्च घरनाको केटी वा केटासँग बिहा गर्ने व्यक्तित्व हुनुहुन्छ भनेर सामुद्रिक शास्त्रले विश्लेषण गर्छ। यदि तपाईको दायाँ गालामा कोठी छ भने तपाई संवेदनशील हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, पारिवारिक सुख राम्रो पाउनुहुन्छ र जीवनमा तपाईले दीर्घ आयु प्राप्त गर्नुहुन्छ। लामो समयको तपाईको आयु हुनेछ, निरोगी स्वभावको व्यक्तित्व बनाउँछ यदि दायाँ गालामा कोठी छ भने। त्यस्तै गरेर बायाँ गालामा भनेको देब्रे गालामा कोठी छ भने तपाईको जीवन अलिक संघर्षपूर्ण जीवन हुन्छ। जीवनमा साधारणतया बढी मेहनत, बढी संघर्षको अनुभूति गर्नुहुन्छ। यद्यपि तपाईले आफ्नो सन्तानबाट राम्रो सुख प्राप्त गर्न सक्नुहुन्छ भन्ने विषय नै हो। यस्तै गरेर मुखको वरिपरि तपाईको कोठी छ भने यसले के कुरा जोड्छ? मुखको वरिपरि कोठी हुने व्यक्तिहरू जीवनमा सुखी, सम्पन्न र सज्जन व्यक्तित्वको रूपमा समाजमा चित्रण हुने गर्छन्। यानि कि तपाई सुखी हुनुहुन्छ, सम्पन्न हुनुहुन्छ र समाजमा सज्जन व्यक्तिको रूपमा तपाई परिचित हुनुहुन्छ। यस्तै गरेर गर्दनमा यदि तपाईको कोठी छ भने तपाईले जीवनमा धन सम्पत्ति र सुखद जीवन तपाईले प्राप्त गर्नुहुन्छ। जीवनमा राम्रो धन कमाउनुहुन्छ, जीवनमा सुख शैलको अनुभूति गराउनेछ। आफू जन्मिसकेपछि आफ्नो जन्म घरमा पनि विशेष गरेर प्रगति फाइनेन्सियल रूपमा राम्रो हुँदै गएको, पारिवारिक रूपमा सुख शान्ति समृद्धि मिल्दै गएको अनुभूति हुन्छ। त्यस्तै गरेर तपाईको गर्दनको पछाडिपट्टिको भागमा कोठी छ भने यसले तपाईलाई अलिकति गोप्य प्रेम सम्बन्ध वा गोप्य तवरमा धन कमाउने व्यक्तित्वको रूपमा जोड्छ। अलिकति गोप्य सम्बन्ध राख्न तपाई सिपालु हुनुहुन्छ वा जीवनमा तपाईले गोप्य तवरबाट बढी धन कमाउनुहुन्छ भन्ने हो। त्यस्तै गरेर तपाईको चिउँडोमा कोठी छ भने तपाई अलिक कामुक स्वभावको हुनुहुन्छ, विलासी जीवन जिउन खोज्ने नेचरको हुनुहुन्छ र यस्ता व्यक्तिहरू जीवनमा चाहिँ अलिकति थोरै आडम्बर वा जिद्दी स्वभावको पनि हुने गर्छन्। आफ्नो जिद्दीपनालाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। यदि तपाईको दायाँ काँध यानि कि दाहिने काँधमा कोठी छ भने तपाई शक्तिशाली व्यक्तित्व हुनुहुन्छ, साहसिक हुनुहुन्छ, नेतृत्वदायी क्षमता राम्रो छ र जीवनमा धेरै नै सफलता तपाईले पक्कै पनि हुनेछ। बायाँपट्टिको काँधमा तपाईँको कोठी छ भने तपाईँ अलि आलस्य नेचरको व्यक्तित्व हुनुहुन्छ। व्यक्ति भाग्यशाली हो, जीवनमा सुख शैल राम्रो मिल्छ, तर अलि आलस्य, अलिकति तपाईँ वैराग्य नेचरको व्यक्तित्व बन्न सक्नुहुनेछ भन्ने विषय हो। यदि तपाईँको दायाँ छातीमा कोठी छ भने तपाईँ सामाजिक प्रतिष्ठा राम्रो हुन्छ, समाजमा सबैले मान्ने गुन्ने वर्चस्व भएको व्यक्तित्व बन्नुहुनेछ। सँगसँगै धन, यश र प्रतिष्ठा पनि तपाईँले पाउनुहुनेछ। जीवन शौखिन खालको हुनेछ, जीवनमा सबै चिजले भरिपूर्ण व्यक्तित्वको रूपमा जोडिनुहुनेछ। त्यस्तै गरी बायाँ छाती, बायाँ भनेको देब्रे साइडतिर यदि तपाईँको कोठी छ भने तपाईँ भावुक हुनुहुन्छ, प्रेममा असफलता मिल्न सक्छ र सन्तान सुख भन्ने जीवनमा छ। यस्ता व्यक्तिले चाहिँ आफूले मन पराएको व्यक्ति वा माया गरेको व्यक्तिसँग माया वा प्रेम गरे अनुरूपको यिनीहरूको जीवनमा सफलताको अनुभूति हुँदैन, विवाहमा परिणत हुन नसक्ने वा आफूले प्रेम गर्दा गर्दै पनि अर्को व्यक्तिबाट घात हुने यस्ता समस्याहरू आउन सक्छन्। यस्तै गरी तपाईँको पेटमा कोठी छ भने, तपाईँको नाभिको वरिपरि कोठी छ भने तपाईँ धनवान हुनुहुन्छ, विलासी जीवन तपाईँको लागि रहनेछ, तपाईँको जीवनमा धन सम्पत्तिको अभावको महसुस हुँदैन भन्ने हो। त्यस्तै गरेर तपाईँको यौनाङ्गमा कुनै त्यस्तो कोठी छ भने त्यसले के गर्छ, यौनाङ्गको पनि दायाँ भाग वा बायाँ भाग वा यौनाङ्गमै भन्ने हुन्छ। यदि तपाईँको यौन अङ्गमै कोठी छ भने तपाईँ अलिकति बढी कामुक स्वभावको हुनुहुन्छ, तपाईँले सेक्सुअल्ली बढी रमाइलो गर्न खोज्ने, अलिक सेक्सुअल इन्टरटेनमेन्टको चाहना एकदम बढी राख्ने व्यक्तित्व हुनुहुन्छ भन्ने हो। सँगसँगै तपाईँको यौनाङ्गको दायाँतिरको साइडमा कोठी छ भने तपाईँ साहसिक हुनुहुन्छ, कार्य गर्नबाट, काम गर्नबाट कहिले पनि नहिचकिचाउने निडर प्रवृत्तिको हुनुहुन्छ र जीवनमा राम्रो धन पनि कमाउनुहुन्छ। र त्यही तपाईँको बायाँपट्टिको साइडमा छ भने तपाईँले जीवनमा आरामताको अनुभूति त गर्नुहुन्छ, तर अलिक फजुल खर्च गर्ने, बढी खर्च गर्ने गुणहरू तपाईँमा देखिन सक्छ। दायाँ खुट्टामा यदि तपाईँको कोठी कुनै पनि भागमा छ भने तपाईँ विशेष गरेर यात्रा गर्न रुचाउने र जीवनमा व्यापारबाट सफलता प्राप्त गर्ने व्यक्ति हो। त्यस्तै गरी तपाईँको बायाँ खुट्टा, देब्रे खुट्टामा कोठी छ भने अलि जीवनमा अस्थिरताको अनुभूति गर्नुपर्छ, चञ्चलताको अनुभूति गर्नुपर्छ र पनि जीवनमा आकस्मिक लाभ भने कहिलेकाहीँ नसोचेको ठाउँबाट अपर्च्युनिटीहरू आउने वा नसोचेको ठाउँबाट आर्थिक लाभ हुने जस्ता खालका स्वाभाविक गुणहरू तपाईँले फेस गर्नुहुनेछ। सँगसँगै तपाईँको घुँडामा कोठी छ भने के हुन्छ है? कुनै पनि व्यक्तिको घुँडाको वरिपरि कोठी छ भने यस्ता व्यक्तिहरूको आय स्रोतको माध्यमहरू धेरै हुनेछन् र जीवनमा अलिक खर्चालु गुण वा खर्चालु स्वभावको व्यक्तित्व बन्नुपर्छ। यदि तपाईँको कुहिनोमा कोठी छ भने कर्ममा विश्वास गर्ने र मेहनती स्वभावका हुन्छन् भने बायाँ कुहिनोमा कोठी हुने व्यक्ति अलिक आलस्यता र अलिक भोगी नेचरका हुन्छन् भन्छौँ। अर्को पाखुरामा भएको कोठी, पाखुरा भनेको बुझ्नुहुन्छ नि हैन, दायाँ पाखुरामा कोठी छ भने यस्ता व्यक्तिले जीवनमा उच्च पद, प्रभावशाली व्यक्तित्वको रूपमा यिनीहरू जीवनमा चाहिँ परिचित हुनेछन्, पद प्रतिष्ठा पोजिसन प्राप्त गर्नेछन्, शक्ति सञ्चित गर्न सक्ने क्षमता राम्रो हुन्छ। त्यस्तै गरी तपाईँको बायाँ पाखुरामा यदि कोठी छ भने तपाईँ गोप्य सुख पाउने, बाहिर हेर्दा दुखी जीवन जस्तो अनुभूति भए पनि गोप्य रूपमा धेरै सुख पाउने, तपाईँले धनबाट होला वा माया प्रेमका कुराहरूबाट होला भन्ने विषय रहन्छ। यदि ढाडको पछाडि कोठी छ भने तपाईँ विशेष गरेर दीर्घायु हुनुहुन्छ, तपाईँको स्वास्थ्य राम्रो हुन्छ र सन्तानबाट पनि सुख राम्रो पाउनुहुन्छ। त्यस्तै गरी तपाईँको कम्मरको आसपासमा कोठी छ भने तपाईँ जीवनमा धन राम्रो कमाउनुहुन्छ, सम्पत्ति पनि राम्रो कमाउनुहुन्छ र जीवनमा विलासिताको अनुभूति बढी गर्नुहुन्छ। सँगसँगै कोठी कस्तो प्रकारको छ भन्ने कुराले पनि केही फरक पार्छ भन्यौँ। यसमा चाहिँ तपाईँको कोठी हुनुपर्छ कालो कलरको, ठुलो पनि हुनु हुँदैन, सानो चिटिक्कको हुनुपर्छ। सँगसँगै त्यो कोठी जन्मजात आएको हुनुपर्छ। त्यो कोठीमा चाहिँ विशेष गरेर सेतो कलरको कोठी, गुलाबी वा रातो कलरको कोठी छ भने चाहिँ यसको महत्त्व रहँदैन है। र यो चाहिँ जन्मजात आएको कोठी छ भने यी यस्ता प्रभाव तपाईँले आफ्नो व्यक्तिगत जीवनमा पक्कै पनि अनुभूति गर्नुहुनेछ। कुनै अङ्गको बारेमा हामीले भन्न बिर्सेका छौँ भने तपाईँले तल कमेन्ट बक्समा गएर कमेन्ट छोड्नुहोला। हामी अर्को भिडियो बनाउँदाखेरि तपाईँका कमेन्टलाई पनि समेट्ने प्रयत्न गर्नेछौँ। यति भन्दै आजको यस बसाइबाट म बिदा लिन चाहन्छु। अस्तु, धन्यवाद। यहाँलाई हाम्रो प्रस्तुति के कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला र लाइक, सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।